एमालेमा लागे भयो, काङ्ग्रेसमा लागे भयो, या दसौँ हजारको भारी बोक्नुहोस्, तर तपाईँ मालिक बन्न सक्नुहुन्न। मालिक बन्नको लागि संयुक्त पहिचानवादी मोर्चा हामीले बनाएका, त्यो दृढ इच्छा शक्ति, त्यो हिम्मत हामीसँग बाँकी छ भने भरिया होइन, मालिक बन्नको लागि अगाडि बढौँ भन्ने उद्घोषका साथ
ललिता राउतीजी, प्रमुख अतिथि आदरणीय नेता केपी पालुङमाज्यू, अध्यक्ष मण्डली सदस्य ज्ञानबहादुर गुरुङज्यू र यहाँ उपस्थित सचिवालयका नेताजीहरू, धरानको विभिन्न ठाउँबाट, सुनसरीको विभिन्न ठाउँबाट उपस्थित यहाँहरू सबैलाई अभिवादन भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, स्वीकार्नुहोस्।
जय पहिचान। म कहिलेकाहीँ यो जोक्स पनि भन्ने सुनाउने गर्छु के, आज चाहिँ सुनौ कि नसुनौ भन्ने भइराखेको छ। सुनौ कि नसुनौ लो भन्नुहोस् त, लो भन्नुहोस्, सुनौ। यो बोल्ने क्रम भनेको चाहिँ कस्तो हुन्छ भने सुरु सुरुमा धेरै मान्छे बिच बोलिन्छ, लास्ट लास्टसम्म बोल्नेहरूको चाहिँ के हुन्छ भने खाली हुँदै खाली हुँदै खाली हुँदै जान्छ। अनि एक दिन चाहिँ के भएछ भने एकजना बोलेको बोले बोलेको बोले, जब सबै उठेर गइसक्यो, सबै खाली भइसके, झन्डै झन्डै अहिले जस्तो, अनि जति बोल्दा पनि एकजना चाहिँ उठेनछ। त्यसपछि त्यो बोल्ने नेताले के भन्यो अरे भने, सबै जाँदा पनि तिमी त सुनेको सुनेकै छौ, के मेरो भाषण एकदम मन पर्यो हो भनेर सोधेछ। त्यसो भन्दाखेरि चाहिँ त्यो अगाडि बसिराख्ने मान्छेले के भन्यो अरे भने, त्यो तपाईँले बोल्दै गरेको माइक चाहिँ मेरो हो, कतिखेर सक्नुहुन्छ र लिएर जाउँ भनेर पर्खेको भन्यो अरे। त्यस्तै स्थिति भइसक्यो कि यहाँ। हामी सबैलाई थाहा छ क्या, सबैभन्दा गाह्रो चाहिँ भाषण सुन्ने हो। गाह्रो भइसकेछ तपाईँहरूलाई, यता हिँड्या छ उता हिँड्या छ, चहल पहल होइन, कति त्यो कुर्सीको मुनि चाहिँ काँडा छ जस्तो क्या, कसैले सियो राख्दै जस्तो क्या, कोही उता छ कोही उता छ। त्यो बसेर सुन्नु यति गाह्रो, कसैलाई सजाइदिनु छ भने चाहिँ 3 घन्टा भाषण सुनाउनु पर्छ क्या। त्यो जतिको पीडा चाहिँ त्यो मान्छेलाई हुँदैन, होइन? त्यसो भएको हुनाले यो भाषण सुनाइ त्यति सहज कुरा होइन, होइन? र हामी सबैको चाहना के हुन्छ भने आफूले बोल्यो अनि मजाले आफ्नो कुरा सुनिदियोस्, अनि बिचबिचमा ताली बजाओस्, बिचबिचमा साइ साइ सुइसुई गरिदियोस्, यो सबैको चाहना हुन्छ। तर किन हो क्या, हाम्रो बाजेले के भन्नुहुन्थ्यो भने पुर्खाहरू के गर्थे भन्दाखेरि पुर्खाहरू चाहिँ लिम्बूहरूको हमेसा हाम्रो यो दक्षिणी भेगको चाहिँ अरू ठाउँ थाहा भएन, हाम्रो पुर्खाहरू चाहिँ भरिया थिए अरे क्या, भारी बोक्ने काम गर्नुहुन्थ्यो अरे, नुनको भारी, अब खाद्यान्नको भारी सबै चिज होला। त्यो भारी बोक्ने क्रममा चाहिँ के गर्थ्यो अरे भने पाँचौँ दसौँ हजारको भारी बोक्थ्यो हाम्रो पुर्खाले, बोक्थे, तर ज्याला चाहिँ 100-200 हुन्थ्यो। त्यो दसौँ हजारको भारी मालिकलाई बुझाएर, दोकानदारलाई बुझाएर त्यो 100 रुपियाँ उनले भाडा बोके बापत, भारी बोके बापत पाएको ज्याला लिएर खुसी हुँदै जाने चाहिँ हाम्रो पुर्खाहरू।
हाम्रो समुदायमा झनै झनै भरियाको जस्तो संस्कार चाहिँ हामीसँग अझै जीवित छ। हाम्रो मान्छे कोही एमालेको कार्यकर्ता भयो, एमाले पार्टीमा गयो, कोही चाहिँ काङ्ग्रेसको कार्यकर्ता भयो, हामी मध्येको कोही मान्छे भने ऊ सबैभन्दा पहिला पुग्छ, त्यहाँ चटक्क भएर पुग्छ, पहिला नहल्लिकन बस्छ, कार्यक्रमको अन्तिम सकिएपछि मात्रै हिँडेर जान्छ। तर जब आफ्नो कार्यक्रम हो भने चाहिँ ऊ हल्लेको हल्ले गर्छ, आउँदा पनि ढिलो आइपुग्छ, अनि कार्यक्रम हुँदा हुँदै ऊ उठेर गइहाल्छ। हो, यसलाई भन्छ भरिया संस्कार। हामीले आफ्नो चाहिँ ठान्न सकेका छैनौँ क्या। दसौँ हजारको भारी चाहिँ मालिकलाई बुझाउने त 100 रुपियाँ ज्याला लिएर खुसी हुँदै खाली ढाक्रो बोकेर जाने कल्चर। जबसम्म दसौँ हजारको भारी घर लाने भित्र सपना हुँदैन नि, मालिक बन्न सकिँदैन। सधैँ भरिया मात्रै बन्ने हो भने चाहिँ एमालेमा लागे भयो, काङ्ग्रेसमा लागे भयो, त्यहाँ दसौँ हजारको भारी बोक्नुहोस्, तर तपाईँ मालिक बन्न सक्नुहुन्न। मालिक बन्नको लागि संयुक्त पहिचानवादी मोर्चा हामीले बनाएको, त्यो दृढ इच्छा शक्ति, त्यो हिम्मत हामीसँग बाँकी छ भने भरिया होइन, मालिक बन्नको लागि अगाडि बढौँ भन्ने उद्घोषका साथ सबै पहिचानवादीले यो बनाइएको। एउटा यसो भाष्य निर्माण गरियो, समाज चाहिँ के अरे भने ब्राह्मण अरे, क्षेत्री, वैश्य, शूद्र भनेर टुक्रा टुक्रा चाहिँ विभाजन गरिएको छ। के विभाजन भएको हो? विभाजन गरियो। प्रकृतिलाई के गरियो? हिमाल अरे, पहाड अरे, तराई मधेस अरे, प्रकृतिलाई पनि टुक्रा टुक्रा विभाजन गरियो। अब अहिले एक किसिम के छ भने समाजलाई अर्को ढङ्गले के गरियो भने कि काङ्ग्रेस हुनु पर्यो कि कम्युनिस्ट हुनु पर्यो, होइन भने जागिरको त कुरै छोडिदियो, मजदुरी पनि मजदुर हुनु पाइँदैन। मजदुर गाउँमा हुनु पर्यो भने सबैभन्दा पहिला कि एमालेको कि काङ्ग्रेसको सदस्यता लिनुपर्छ। अनि मर्नु मन परेको छैन त्यसैमा लागिराख्ने, झुन्डिराख्ने त। यो सबै यो विभाजनहरूको, विभाजित मानसिकताहरूलाई समाप्त बनाउनको लागि जनतालाई नयाँ इच्छा, नयाँ छान्ने मौका दिनको लागि पनि पहिचानवादीहरूको एउटा वैकल्पिक शक्ति निर्माण गर्नु जरुरी छ। त्यो जरुरी भएको हुनाले यो स्थापना गरिएको हो। त्यसो भएको हुनाले अरू कार्यक्रममा उपस्थित हुनु र अहिलेको उपस्थिति यो कार्यक्रममा पहिचानवादीहरूको बिचको कार्यक्रममा उपस्थित हुनु एउटै कुरा होइन। अरू ठाउँ कार्यक्रममा जाँदाखेरि सामान्य लुगा लाएर गयो भने पनि यहाँ पछाडि बस्ने भाइहरू जस्तै अलिक ढाकाको कोट लाएर आउनु पर्यो नि, किन यो हाम्रो कार्यक्रम हो। अलिक बनियान आउनु पर्यो, किन यो हाम्रो कार्यक्रम हो। अलिक नुहाएर आउनु पर्यो, किन यो हाम्रो कार्यक्रम हो। फिलिङ नै नयाँ तपाईँले आफूले आफूलाई गर्नुहुन्न भने त्यो प्रगति हुँदै हुँदैन, विकास हुँदै हुँदैन नि त। आफ्नो महसुस गर्नु पर्यो नि। ए त्यो कहाँ गोठला जाँदा जङ्गलमा गाईहरू जङ्गलतिर धपाएर टाढामा बसे जस्तो, यसरी देश पनि बन्दैन, समाज पनि बन्दैन, परिवार पनि बन्दैन, पार्टी पनि बन्दैन, आन्दोलन पनि हुँदैन, सङ्गठन पनि हुँदैन। नयाँ सोचौँ, नयाँ सोचका साथ अगाडि बढौँ भनेर चाहिँ पहिचानवादी मोर्चा सुरु गरियो। एकजना साथीले के भन्यो भने, धेरै पढेको मान्छे, गाउँले सबैले मानेको मान्छे ऊ एमालेमा छ, काङ्ग्रेसमा छ, दाइले यसो भनेर हुन्छ भन्ने धेरै मान्छेहरू छन्। मैले उनीहरूलाई एउटै मात्रै कथा सुनाउने गरेको छु।
त्यो चिज के हो भने एक दिन चाहिँ एउटा व्यापारी सब्जी बजार जस्तो क्या, सब्जी मन्डी त सबैलाई थाहा छ नि हामीलाई, त्यहाँ चाहिँ सुगा व्यापारी थियो अरे। खुङ्गीभरि सुगा राखेर बसेको, अनि सुगा किन्नु आउने सबैले चाहिँ 50 रुपियाँ गोटा बेच्या बेचे। तर अर्को सानो चाहिँ खुङ्गी भन्ने कि के हो, सानोमा चाहिँ के रहेछ भने अर्को एउटा सुगा रहेछ। ल यिनीहरू त दिनुभयो, यसको चाहिँ दाम कति हो भनेर सोधेछ क्या। अनि उसले भनेको होइन, यो त नबेच्ने हो, यो चाहिँ नबेच्ने हो, यो ठुलो खुङ्गीको मात्रै सुगाहरू बेच्ने हो भनेछ। अनि कौतूहल भएछ क्या त्यसलाई चाहिँ, किन भन्दाखेरि चाहिँ यो सुगालाई चाहिँ जङ्गलमा लिएर जाने, अनि यसले अरू सुगा बोलाउँछ, अनि त्यसलाई समातेर ल्याएर त यो खुङ्गीकोहरू हो नि त, त्यसैले यसलाई बेच्यो भने त मेरो त व्यापारै सुक्छ होइन भनेर भन्यो अरे क्या। त्यस्तै एमाले काङ्ग्रेसमा भएका हाम्रा अलिक पढे लेखेका दाईहरू चाहिँ एमालेमा हाम्रो मान्छे तान्नको लागि, काङ्ग्रेसमा हाम्रो मान्छे तान्नको लागि त्यो एक्लो सुगा जस्तो राखिएका उनीहरूलाई आफ्नो अधिकार स्थापित गर्नको लागि होइन, पहिचान स्थापित गर्नको लागि होइन, आफ्नो पहिचानलाई एउटा भोट ब्याङ्क बनाउनको लागि, प्रयोग गर्नको लागि चाहिँ एउटा सुगा जस्तो चाहिँ रटाएर राखेको। त्यहाँ हाम्रो अधिकारको कुरा उहाँले बोल्न पाउनुहुन्न, सभ्यताको कुरा उहाँले उच्चारण गर्न पाउनुहुन्न, पहिचानको कुरा उहाँले बोल्न पाउनुहुन्न। त्यहाँ चुपचाप माथिको मान्छेले जे आदेश दिन्छ त्यो मात्रै उसले गर्ने हो। त्यसैले सुगा जस्तो माथिल्लो नेताले जे भन्छ त्यही कुरा रट्दै बस्ने या स्वतन्त्र चरा जस्तो आफ्नो कुरा बोल्ने, आफ्नो अधिकारको कुरा गर्ने, त्यो रोज्नको लागि नै अब हामी जनताको बीच आउनुको लागि पहिचानवादी मोर्चा हामीले निर्माण गरेका छौँ। सामान्य कुरा छैन। इतिहासलाई बदल्नको लागि, नेपाली राजनीतिमा एउटा वैकल्पिक शक्ति निर्माण गर्नको लागि पहिचानवादीलाई एक बनाउनु पर्छ। त्यो पहिचानवादी काङ्ग्रेसमा हुनसक्छ, त्यो पहिचानवादी एमालेमा हुनसक्छ, त्यो पहिचानवादी माओवादीमा हुनसक्छ, त्यो पहिचानवादी स्वतन्त्र हुनसक्छ, त्यो पहिचानवादी अभियन्ता हुनसक्छ, त्यो पहिचानवादी पुतली सडकमा त्यत्तिकै घुमिराखेको हुनसक्छ। सबैलाई समेट्नको लागि चाहिँ पहिचानवादी मोर्चाको निर्माण गरेको। त्यसो भएको हुनाले यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, एउटा नयाँ यात्रा तय गरौँ, नयाँ युग सुरुवात गरौँ। अनि हाम्रो पनि बडो रमाइलो फेरि हुन्छ के, पहिचानको मुद्दामा लाग्ने, तर शत्रु चाहिँ को हो, अर्थात् हाम्रो विपक्षी चाहिँ को हो त, त्यो हुँदैन। आफ्नै साथीलाई यस्तोरी नङ्ग्याउने, यस्तोरी चाहिँ नि त्यसलाई चाहिँ नि के भन्ने, खुइल्याउने, नेपाली भाषामा खुइल्याइदिने, तर शत्रुसँग चाहिँ भानुचोकमा गएर चिया खाने, विचार नमिल्नेसँग चाहिँ चिया खाने, विचार मिल्ने साथीको चाहिँ खुट्टा ताने ताने गर्ने कि हाम्रो बडो रमाइलो छ। हो, यसको अन्त्यको लागि पनि सबै पहिचानवादीहरू एक हुनुपर्छ। जबसम्म एक भएर शत्रुलाई जबरजस्त प्रहार गर्दैनौँ, घाँटीमा समातेर धकेलेर चाहिँ बाहिर फ्याँक्दैनौँ, तबसम्म हामी पनि अगाडि बढ्न सक्दैनौँ, हाम्रो राजनीतिक शक्ति पनि बन्दैन, हाम्रो मुद्दाले पनि न्याय पाउँदैन। हामी कति आनन्दले हेरिबसेका छौँ। हामीले हेर्दा हेर्दै आँखाको सामु चाहिँ प्रदेश नम्बर 1 को नाम कोसी राखियो। हेर्दा हेर्दै हाम्रो आफ्नै भूमिलाई दिउँसै बेचियो 80-80 वर्षको लागि र केबल कार बनाउनका लागि दलाल माफियाहरू कुदिराखेका छन्। हामी हेरेको हेरेको किन? हामी लुसु लुसु उसकै मुनि बसेकोले हो नि त। अनि एकजना साथीले के भन्यो भने, तपाईँ यस्तो कुरा गर्नुहुन्छ अरे, ल मैले।
कुरा छैन। अब कुरा गर्दै जाँदा त धेरै हुने भयो। त्यसै पनि मैले अघि नै माइकको कथा त जोक्स त सुनाइ नै सकेँ होइन, अब फेरि मैले त्यही कुरा दोहोऱ्याएँ भने चाहिँ उही गाफ जस्तै हुने भयो। त्यसो भएको हुनाले म सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो देवकुमार देवमान लिम्बूजीको नेतृत्वमा 56 सदस्य बन्यो। कसैले सोचेको थिएन क्या, नेपाल जनमुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी अनि पुनर्निर्माण अभियान समिति र पहिचानवादी मोर्चा बन्दा धरानमा 101 युवाहरू 56 56 जनाको समिति बन्छ भनेर सोचेकै थिएन। कोही कोहीलाई चाहिँ आज के होला, 15-20 जना पो बन्छ कि भनेर चाहिँ कसैले कल्पेर बस्नेले यो समाचार सुन्यो भने आज बेहोस भएर लानुपर्ने हुन्छ। कुन कुन चाहिँ बेहोस हुन्छ इमर्जेन्सीमा, किन भन्दाखेरि नयाँ जोसका साथ धरानको 56 56 जना चाहिँ बच्चियो भने धरानमा कोही बाँकी रहन्छ भने। त्यसरी त्यो खालको इच्छा शक्ति चाहिँ एक खालको आओस्। कस्तो इच्छा शक्ति भन्दाखेरि चाहिँ हामी कति पहाडको छौँ मलाई थाहा छैन, अथवा कति गाउँको मान्छे यहाँ छौँ मलाई थाहा छैन। गाउँमा चाहिँ के हुन्छ भने बिहान उठ्नुपर्ने हुन्छ छिटै, खेती किसानीको कुरा हुन्छ। आमाले हमेसा छोरा र छोरीलाई के भन्छन् भने छिटो उठ्नु छोरा, छिटो उठ्नु छोरी भनेर धेरैलाई भनिएको हुन्छ, तर उठ्दैन छोरा, छोरी पनि उठ्दैन बिहान छिटो। सुत्छ तर उठ्दैन क्या, उठिदिँदैन क्या चाहे जस्तो। तर त्यो छोरी र त्यो छोरालाई बिहान एक्लै चाहिँ कहीँ जानु छ, आफ्नै भित्रै इच्छाले कहीँ जानु छ भने आमा उठ्नुभन्दा अगाडि आमाले थाहै नपाई गइसकेका हुन्छ। इच्छा शक्ति त रहेछ नि, तर कसैले जबरजस्ती थोपऱ्यो भने त्यो इच्छा शक्ति के हुन्छ, घाम लागिन्जेल सुतिन्छ। आफ्नै इच्छा शक्ति, आफ्नै इच्छा आएपछि जो भने चाहिँ 4 बजे पनि उठेर हिँड्छ। त्यो खालको इच्छा शक्ति जागोस्, धरानलाई पहिचानमय बनाउँ, सुनसरीलाई पहिचानमय बनाउँ, पूर्वको स्थानलाई मान्छेहरूलाई आरिस लाग्ने गरी, लोभ लाग्ने गरी सङ्गठन विस्तार गर्न यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। अभिवादन, जय पहिचान।